नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। साउदी अरबको एक कम्पनीले टाट पल्टिएपछि श्रमिकलाई तलब भुक्तान गर्न सकेन। श्रमिकहरू केही समयको पारिश्रमिक नलिई फर्किनु पर्यो। साउदीको मोहम्मद अल मोजिल ग्रुप कम्पनीले टाट पल्टिए पनि उनले आफ्नो दायित्व पूरा गर्न श्रमिकलाई अहिले बाँकी श्रमको मूल्य लैजान अनुरोध गर्दै आवेदन फारम नै भर्न भनेको छ। यसमा 571 नेपाली कामदार समेत छन्। वैदेशिक रोजगारीमा गई साउदीबाट कम्पनी टाट पल्टिएपछि पारिश्रमिक नपाएका श्रमिकले ढिलो चाँडो श्रमको मूल्य पाउने भएका छन्। साउदी अरबको विषयमा विभिन्न कुराहरू सुनिन्छन्। साउदीको शासन व्यवस्थाको विषयमा बहस हुन्छ, मृत्युदण्ड दिने कानुनको विषयमा कुराकानी हुन्छ, तर अब श्रम गरे बापत कोही पनि पीडित हुनु पर्दैन भन्ने विषय पनि थपिएको छ। साउदीको कम्पनी टाट पल्टिँदा पीडित बनेका नेपालीले न्याय पाउने भएका छन्। यता स्वदेशमै विभिन्न पेसा व्यवसायबाट सहकारीमा जम्मा गरेका बचतकर्ता डुबिरहँदा होस् वा किसानको वर्षौंदेखि बक्यौदा रोकिँदा नै न्याय पाउने अपेक्षा छैन। श्रमको मूल्य र श्रमिकको हक हित कस्तो हुन्छ र के हो भन्ने उदाहरण साउदीको मोहम्मद अल मोजिल ग्रुपले देखाइदिएको छ। हाम्रोमा भने आफ्नै बचत फिर्ता पाउन नसक्ने स्थिति सृजना गर्नेहरू खुलेआम जनताको सेवा गर्ने नाममा लुट मचाइरहेका छन्, राज्य शक्तिको दुरुपयोग गरिरहेका छन्। विदेश गएर रेमिट्यान्स पठाउँछु भन्नेलाई गोली ठोकिएको छ। परिवर्तनका लागि लडेका माथि दुराशयपूर्ण व्यवहार गरिएकै छ। तर पनि हामी भन्दैछौँ, समाजवाद उन्मुख संविधानमा टेकेर समृद्धिको बाटो तय गरिरहेका छौँ। नेपालीको ठूलो श्रम गन्तव्य साउदीबाट हामीले धेरै कुरा सिक्नुपर्छ। उन्नत लोकतन्त्रको अभ्यास गर्छौँ भन्नेलाई सचेततापूर्वक प्रश्न गर्नुपर्छ। जनतामा सचेतता नदेखिए नेतृत्व थप बहुलट्ठी नै हुने हो। जनता जस्ता नेता उस्तै हुने हुन्। अब नेतृत्वलाई मात्रै दोषारोपण नगरी विवेकसम्मत ढङ्गले मिहिन अध्ययन गरौँ। हाम्रो भविष्यमाथि खेलवाड गर्नेलाई निर्ममतापूर्वक सजाय दिन तयार हौँ। जनता जागे जाली फटाहरू आफै पाखा लाग्नेछन्। भावोत्तेजना र निराशाको व्यापार गर्नेहरूको सटर बन्द हुनेछ। व्यक्तिगत स्वार्थले भन्दा सामूहिक स्वार्थले मुलुकको भविष्य सुनौलो बन्नेछ। मुलुक बने हाम्रो सन्तति त्यसका हिस्सेदार बन्नेछन्।
अब न्युज 8 का हेडलाइन्स। सरकारको काम कारबाहीप्रति सत्तारूढ दलहरूकै असन्तुष्टि, मन्त्री र कर्मचारीले काम गर्न नसकेको प्रधानमन्त्रीको आरोप। सरकारको जस अपजस प्रधानमन्त्री आफैले लिनुपर्ने कंग्रेसको भनाई।
सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अपजस प्रधानमन्त्रीले लिनुपर्ने।
गणतन्त्र स्थापनाको 1.5 दशक बितिसक्दा पनि राजासँग मिल्नुपर्ने बीपीको नीतिलाई आदर्श मान्दै कंग्रेस पार्टीमा गुट उपगुट कायमै, अनैतिक नेताको हाली मुहाली।
पार्टीको मुख्य कुरा पार्टीको सङ्घर्ष छ। त्यो देख्न साथै तपाईँ त्यो उज्यालो छ।
मोरङको विराटनगरमा रहेको तुलसी सहकारी 4 महिनादेखि समस्याग्रस्त घोषणा। सहकारीका अध्यक्ष सहितका पदाधिकारी नै कारागार चलान भएपछि आफ्नो बचत समेत गुम्ने डरमा बचतकर्ता।
घरको भाडा तिर्नु भनेर राखेको, तिर्ने बेलामा भागिहाल्यो।
बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धकालीन सम्पदाको संरक्षणका लागि उत्खनन सुरु। रिङ र पोटरीहरू भेटिए। अन्य सम्भावित संरक्षण र पुरातात्विक अन्वेषणको काम अघि बढाइने।
सर्ट टाइम यहाँनिर यसको उत्खनन गर्छन् र यहाँ भएका मेटेरियलहरू चाहिँ लुम्बिनीको सङ्ग्रहालयमा डिस्प्ले गर्न राखिन्छ।
र क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा अदालतबाट दोषी ठहरिएपछि राष्ट्रिय टिमबाट स्वत अलग। राष्ट्रिय टिमबाट हटाउने बारेमा क्यानको भने मौनता। हामी निरन्तर न्युजमा छौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबारे अनेक टिप्पणी हुन थालेका छन्। प्रचण्ड सरकारले सेवा प्रवाहदेखि परिणाममुखी काम गर्न नसकेको निष्कर्ष प्राय दलको देखिन्छ। प्रचण्ड आफै पनि सरकारको कामले ढुक्क नदेखिएका बेला सरकारमाथि हमला किन बढ्न थाल्यो त? एक रिपोर्ट।
प्रचण्डले सरकारको नेतृत्व गरेको एक वर्ष केही दिन मात्रै बितेको छ। सत्ता गठबन्धनमा आएको फेरबदलदेखि सरकारको काम कार्यवाहीबारे अनेक प्रश्नहरू उब्जिन थालेको बेला मन्त्री र कर्मचारीले काम गर्न नसकेको निष्कर्षमा प्रचण्ड पनि पुगेका छन्। यही कारण उनले मन्त्री फेरेर भए पनि कामको गति बढाउने र कार्यशैली फेर्ने भन्दै मन्त्रीमाथि नैतिक दबाव सृजना गरिरहेका छन्।
गर्वको साथ भन्न सक्छु, जति त्यति षड्यन्त्र भएका छन्, हाम्रो गठबन्धन अझ बलियो हुँदै गएको छ, अझ सुदृढ हुँदै गएको छ र यो गठबन्धन 5 वर्ष जान्छ। एक वर्ष न बित्यो, एक वर्ष बित्दा बित्दै पनि यति काम त भएका छन् भने हेर्नु होला, अर्को 4 वर्ष यो गठबन्धन हुँदा हाम्रा अपेक्षाहरू पूरा गर्ने दिशामा हामीले ठुल्ठुला सफलता हासिल गर्न सक्दछौँ।
प्रचण्डले यस्तो दबाव सृजना गर्न खोजे पनि सत्तारूढ दलभित्रै मन्त्री फेर्ने विषय खासै महत्त्वको साथ उठेको देखिन्न। यता सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाइसकेको छ।
एक वर्षभित्र सरकारले केही राम्रा कामहरू गर्ने प्रयास गरिएको देखिए तापनि जनताको दैनिक जीवनका समस्याहरूलाई स्पर्श गर्ने, सुशासनको प्रत्याभूति दिने यी दिशामा अझ धेरै कामहरू हुन बाँकी रहेको देखिएकोले हाम्रो पार्टी परिणाममुखी कार्य गर्नका लागि अग्रसर हुन सरकारलाई आह्वान गर्दछ।
नेकपा एस जस्तै कंग्रेस पनि सरकारको कामबाट सन्तुष्ट देखिन्नन्। कंग्रेस केन्द्रीय कार्य समिति बैठकका निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सरकारको काम सन्तोषजनक नभएको र त्यसको जस अपजस प्रधानमन्त्री आफैले लिनुपर्ने बताए।
मन्त्री आफैमा कुनै पनि जिम्मेवारी लिनेसम्म आफ्नो मन्त्रालय बाहेक उहाँहरूको जिम्मेवारी हुँदैन। त्यसैले सरकार सफल हुँदा वा नहुँदा, सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने प्रधानमन्त्रीय प्रणालीको विशेषता भएको हुनाले अहिले प्रधानमन्त्रीले के चाहनुहुन्छ, उहाँलाई के समस्या परेको छ, उहाँ ठिकठाक छ, यो मन्त्रीमण्डल एकदम राम्रो छ, हामीले किन रहर गर्नु पर्यो मन्त्री फेर्न?
यसरी सत्तारूढ दलहरूले नै सरकारको काममा चित्त बुझाउन नसकेको अवस्थामा सरकारले सेवा प्रवाहदेखि विकास निर्माणका कामलाई कसरी गति दिन सक्ला सोच्नुपर्ने बेला आएको छ। सरकारको कामप्रति आक्रोश चुलिएकै बेला कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई कंग्रेसले खुमलटार पुर्याउने हैसियत राख्ने भन्दै चेतावनी दिइरहेका छन्।
प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त।
कंग्रेस महामन्त्रीले सरकारको काममा जनाएको तीव्र असन्तुष्टि र कंग्रेस बैठकले सरकारको कामप्रति चित्त नबुझाएको बेला गठबन्धन सरकारको भविष्य र प्रचण्डको नेतृत्व गठबन्धन रहेसम्म र सहमति अनुसार सरकार प्रचण्डको नेतृत्वमा नै रहने निर्णय सार्वजनिक गरेको छ।
हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा। त्यसैले कुन दलको बहुमत छ भनेर वा छैन भनेर भन्दा नि अहिलेको प्रधानमन्त्री चाहिँ गठबन्धनबाट बन्नुभएको प्रधानमन्त्री हुनाले गठबन्धन नभत्किउन्जेलसम्म, हेर्नुहोस् है, पहिलो कुरा गठबन्धनले गरेको सहमति पुरा नहुन्जेलसम्म प्रधानमन्त्री उहाँ नै हो।
विदेश जान पाऊँ भनेर गरिएको प्रदर्शनमा दुई युवाको ज्यान गुमाउनुको साथै सांसदहरू नै अराजकतालाई साथ दिने गरी प्रदर्शनमा उत्रिन थालेपछि अब समस्या थप बल्झिने खतरा बढेको छ। तर सरकारको कामप्रति चित्त नबुझाएका प्रधानमन्त्री स्वयं र सत्तारूढ दलले कस्तो विकल्प देलान्? मन्त्री फेरेर भए पनि परिणाममुखी काममा उनीहरू सक्रिय बन्लान्? यस्ता धेरै प्रश्नको जवाफ अब पर्खाइको विषय बन्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन हातमा लिएर कंग्रेस संस्थापक नेता बीपी कोइरालालाई जेल पठाएका थिए। 2025 साल कार्तिक 14 गते बीपी जेलमुक्त भए लगतै निर्वासित जीवन बिताएका थिए। तर 2033 साल पुस 16 गते राजासँग नै मिल्नुपर्छ भन्दै उनी स्वदेश फर्किए। अहिले गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि कंग्रेसले राजासँग मिल्नुपर्छ भन्ने बीपीको नीतिलाई नै आदर्श मानेर हरेक वर्ष पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस मनाउँदै आएको छ। यद्यपि मेलमिलाप दिवस मनाउँदै गर्दा कंग्रेसभित्रको आन्तरिक मिलाप भने देखिँदैन। एक रिपोर्ट।
तत्कालीन राजा महेन्द्रले कु गरेपछि जेलजीवन बिताइरहेका कंग्रेस संस्थापक नेता बीपी कोइराला 2025 सालमा जेल मुक्त भए लगत्तै भारत निर्वासित भएका थिए। त्यसको 8 वर्षपछि राजासँगै घाँटी जोडिएको भन्दै मेलमिलापको नीति लिएर बीपी 33 सालमा स्वदेश फर्किए। बीपीको राजासँगको मेलमिलापको नीतिलाई अहिले पनि कंग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। तर गणतन्त्र संस्थापक भएको 1.5 दशक बितिसक्दा पनि मेलमिलाप दिवस मनाइरहेको कंग्रेसभित्रै मेलमिलाप भने देखिँदैन। पार्टीमा संस्थापक पक्ष र इतर पक्ष भनेर गुट मात्र चलाइरहेका छैनन्। लाभको पदमा बिलो छुट्याउने गरेका छन्।
यत्रो लाखौं मान्छे छ, लाखौं मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्तीबाट सभापतिले निकाल्नु बाँकी हो, कसले निकाल्छ? सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट। बाँकी मेरो जो त्यसमा पर्यो पर्यो, जो परेन परेन, बाँकी त को पनि परेन। आखिर अन्तिममा त कोर्टबाट निस्कने भयो। अनि 8,70,000 मान्छेको संस्थामा भएको मान्छेलाई त्यो न्यायको जुन अनुमति गराउनु पर्ने कुरा हो, त्यसको निम्ति जुन विधि हामीले बनाएका छौँ, यो विधि हामीले बदलेनौँ भने लाखौँ मान्छेले के लागिरहेको छ भने मलाई अन्याय हो भन्ने लागिरहेको छ।
नेपाली कंग्रेसमा संस्थापक पक्ष र इतर पक्ष भन्ने गुट उपगुट मात्र छैन। युवाहरूको अर्को जमात जबरजस्त पार्टी नेतृत्व हत्याउने प्रयासमा छ। त्यो प्रयासमा स्वयं महामन्त्री गगन थापा छन्, तर उनी पार्टीका पाका नेताहरूको घेरा तोड्न सकिरहेका छैनन्। त्यसैले पार्टीकै कार्यक्रममा आक्रोश मात्र पोखिरहेका हुन्छन्। सत्तामा रहेर बदनामी कमाउनेदेखि भ्रष्टाचारको ताती पनि कंग्रेसमा छ। पार्टीभित्रका अनैतिक नेताहरूकै हालीमुली छ, जसलाई कंग्रेस नेताहरूले चिर्न सकिरहेका छैनन्।
सिक्काको एउटा पाटो, त्यो सिक्काको पाटोमा बीपी कोइराला हुनुहुन्छ, गणेश मान्जी हुनुहुन्छ, जगन्नाथ आचार्य हुनुहुन्छ। सिक्काको एउटा पाटो छ। ठाउँ अनुसारले तपाईँहरूले फरक फरक व्यक्ति सम्झनुहुन्छ। त्यहाँ पार्टीको इतिहास छ, पार्टीको विरासत छ, पार्टीको विचार छ, स्वतन्त्रता भन्नुहोस्, समानता भन्नुहोस्, सम्मान भन्नुहोस्, पार्टीको मुख्य कुरा पार्टीको सङ्घर्ष छ। त्यो देख्न साथै तपाईँ त्यो उज्यालो छ, हेर्नुहोस्, त्यो देख्न साथ तपाईँलाई खुसी लाग्छ, काङ्ग्रेस भएको पनि गौरव लाग्छ, आहा यस्तो पो भने जस्तो लाग्छ।
बीपीलाई आदर्श मान्ने नेपाली कंग्रेसका कतिपय नेताहरू पार्टी रूपान्तरणको आवाज भने बेला बेलामा ओकलिरहन्छन्। वर्तमान प्रविधिको समयमा सबैका हात हातमा हुने आइफोन र आइप्याड पनि हातैपिच्छे अपडेट नभए नचल्ने भएकाले प्रविधि जस्तै गरी नेताहरू पनि अपडेट हुनुपर्ने कंग्रेस नेता चन्द्र भण्डारी तर्क गर्छन्।
हामी अपडेट गरेनौँ भने, त्यसलाई चलाएनौँ भने त्यसले काम गर्दैन। देश चलाउने नेता पनि त अपडेट हुन पर्ला नि। यति कुरा हो, यही नै कुरा हो। हामीले खोजेको यति अपडेट हुन पर्यो। जे भइरहेछ दुनियाँमा, समाजमा के भइरहेको छ। भर्खर हिजो मात्रै बालकुमारीमा दुईजना बच्चा कोरियाको फर्म भर्न पाऊँ भनेर, ल कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो?
दशकौंदेखि राष्ट्रिय मेलमिलाप दिवस भनेर मनाउँदै आएको कंग्रेसभित्रै आन्तरिक मेलमिलाप भने कहिले देखिँदैन। 8 लाख बढी क्रियाशील सदस्य रहेको दावी गर्दै आएको कंग्रेसभित्रै पार्टी एकता नहुँदा अन्य दलसँग गठबन्धन कायम गर्दै चुनावमा जानुपर्ने अवस्था छ। आगामी निर्वाचनमा पार्टी एक्लै लड्ने महासमिति बैठकबाटै औपचारिक निर्णय गरेको कंग्रेसले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि गठबन्धन कायमै राखेर जाने निष्कर्षमा पुगिसकेको छ। अझै पनि राजासँग घाँटी जोडिएको भन्दै मेलमिलाप दिवस मनाउने गरेको कंग्रेसभित्रको आन्तरिक मेलमिलाप भने कहिले देख्न पाइने हो ठेगान छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
समस्याग्रस्त तुलसी बहुमुखी क्याम्पस बहुमुखी सहकारीका विभिन्न शाखाबाट 21,000 बढी बचतकर्ताको झण्डै 1.5 अर्ब बढी रकम झ्वाङ भएको छ। अझ सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहितका सञ्चालक सदस्यहरू नै कारागारमा छन्। यस्तो सहकारीका बचतकर्तालाई रकम फिर्ता गराउन समस्या समाधानका लागि गठित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले के कस्तो काम गरिरहेको छ त? एक रिपोर्ट।
मोरङको विराटनगरमा केन्द्रीय कार्यालय रहेको तुलसी बहुमुखी सहकारीलाई सरकारले 2080 भदौ 25 गते समस्याग्रस्त घोषणा गरेको थियो। सहकारी समस्याग्रस्त घोषणा भएको झण्डै 4 महिना पुगेको छ। सहकारीका अध्यक्ष केदारनाथ शर्मा सहितका सञ्चालक सदस्यहरू सहकारी ठगीको आरोपमा कारागार चलान भएका छन्। यस्तोमा सरकारले पनि आफ्नो समस्यालाई गम्भीरतापूर्वक नलिने र सञ्चालक पनि कारागारमा हुँदा आफ्नो बचत गुम्ने हो कि भन्ने डरले बचतकर्तालाई पिरोलिरहेको छ।
90,000 रुपियाँ जम्मा गरेको 5 वर्ष मुद्दतीमा है। अनि त्यसपछि तपाईँको महिनै पछि 21,000 रुपियाँ ब्याज दिइरहेको थियो। अब यो पछि हल्ला भएपछि मैले अब बन्द गर्नु पऱ्यो भने 5 वर्ष त बन्द भएन, 3 वर्ष मात्र पुगेको थियो होइन। त्यसपछि मैले के गर्ने भनेपछि 90% लोन झिकेँ। लोन झिकेपछि त्यसमध्ये मलाई 4 लाख रुपियाँ चाहिँ दियो। अब मेरो 11,93,000 रुपियाँ दिनु बाँकी।
घरको भाडा तिर्नु भनेर राखेको, तिर्ने बेलामा भागिहाल्यो। अनि हेर्नु, अनि ऋण खोजेर तिर्नु पर्यो। हेर्नु न।
2071 सालमा खुलेको यो सहकारीको विराटनगर, झापाको दमक, उदयपुरको गाईघाट, सिराहाको गोलबजार गरी 4वटा शाखा रहेका छन्। 1 अर्ब 65 करोड भन्दा बढी निक्षेप दायित्व रहेको उक्त सहकारीमा झण्डै 22,000 निक्षेप खाता रहेका छन्। त्यसमा झण्डै 1.5 अर्ब सहकारीबाट कर्जा लगानी भएको अनुसन्धानबाट खुलेको छ। सहकारीको कुन शाखामा कति रुपैयाँ बचत रकम सङ्कलन? विराटनगर शाखा 60 करोड 41 लाख 8 हजार, दमक शाखा 60 करोड 72 लाख 93 हजार, गाईघाट शाखा 23 करोड 66 लाख 96 हजार, गोलबजार शाखा 94 लाख 46 हजार रुपैयाँ।
यसरी सङ्कलन भएको रकम मध्ये 41 करोड भन्दा बढी कर्जा सहकारीका अध्यक्ष शर्माले आफ्नै निजी कम्पनीमा लगानी गरेका छन् भने सहकारीको 16 करोड 97 लाख भन्दा बढी रकमको त कुनै हिसाब किताब नै छैन। सहकारीको रुपैयाँ कुन कम्पनीमा कति लगानी? कम्पनीको नाम तुलसी मोटर पम्प प्राली, लगानी भएको रकम 24 करोड 5 लाख 57,600। सहकारीको शाखा विराटनगर शाखा। नटराज एग्रो प्राली 4 करोड 28 लाख 80 हजार 77, विराटनगर शाखा। शिखर अर्गनाइजेसन प्राली 5 करोड 67 लाख 50 हजार 583, विराटनगर शाखा। गोर्खा टी एन्ड कफी उद्योग 2 करोड 15 लाख 78 हजार 787, दमक शाखा। शिखर अर्गनाइजेसन प्राली 1 करोड 42 लाख 84 हजार 138, दमक शाखा। तुलसीपुर अनुसन्धान केन्द्र 4 करोड 3 लाख 44 हजार 202, गाईघाट शाखा। यी बाहेक सहकारीको पैसाले अध्यक्ष शर्माको नाममा विराटनगर 3मा 1 करोड 80 लाखमा घरसहित 15 धुर जग्गा समेत किनिएको थियो। यसरी तुलसी सहकारीका विभिन्न शाखाबाट ऋण लगानी भएका 6वटै कम्पनीको अध्यक्ष केदारनाथ शर्मा आफै रहेका छन्। अध्यक्ष शर्मा र उनको ग्याङको आर्थिक अपचलनको किस्सा यतिमा मात्रै रोकिएको छैन। उनले आफ्नो कम्पनीमा ऋण लगानी गर्दा पर्याप्त धितोसम्म पनि राखेको पाइँदैन। सहकारी ऐन 2074 को दफा 50 क को उपदफा 8ले सहकारीमा जम्मा भएको पैसा कुनै व्यक्तिगत प्रयोजन र निजी कम्पनीमा लगानी गर्न नपाउने व्यवस्था गरेको छ। तर केदारनाथ शर्मा र उनको ग्याङले शिव शिखर तुलसी बहुमुखी लगायतका सहकारीमा जम्मा भएको बचतकर्ताको अरबौं रुपैयाँ शिखर अर्गनाइजेसन मातहतका विभिन्न 39वटा कम्पनीमा लगानी गरेको पाइएको छ। त्यसमध्ये 6वटा कम्पनीमा तुलसी सहकारीको 41 करोड 63 लाख 95 हजार 378 रुपैयाँ लगानी भएको छ। 2079 फागुन 1 गतेदेखि सहकारीको 4वटै शाखामा ताला झुन्डिएको छ। बचतकर्ताहरू आफ्नो बचत रकम छिटो फिर्ता पाइन्छ कि भन्ने झिनो आशाले सबै तहका सम्बन्धित निकायमा पुग्ने गरेका छन्, तर त्यहाँबाट पनि कुनै प्रभावकारी पहल कदमी नभएको पीडितहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनी नजिक दानव नदीको कटानले बगिरहेको बुद्धकालीन सम्पदाको संरक्षणका लागि उत्खनन थालिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 12 स्थित निपनिया क्षेत्रमा विगतका वर्षहरूदेखि दानव नदीको कटानले जमिन मुनि रहेका विभिन्न किसिमका पुरातात्विक संरचनाहरू बगिरहेका छन्। यिनै संरचनाको संरक्षणका लागि लुम्बिनी विकास कोष र पुरातत्व विभागले संयुक्त रूपमा निपनिया क्षेत्रमा रहेका पुरातात्विक संरचनाको संरक्षण र उत्खनन सुरु गरेको हो। एक रिपोर्ट।
बुद्धकालीन अनुमान गरिएका सम्पदा बचाउन निपनिया क्षेत्रको आकस्मिक उद्धार उत्खनन रेस्क्यु एक्सकाभेसन कार्य सुरु भएको छ। पुरातत्व विभाग र लुम्बिनी विकास कोषको सहकार्यमा गत सोमबारदेखि उद्धार तथा उत्खनन कार्य सुरु भएको हो। लुम्बिनी सांस्कृतिक नगरपालिका 12 स्थित निपनिया क्षेत्रमा विगतका वर्षहरूदेखि नै दानव नदीको कटानले जमिनमुनि रहेका विभिन्न किसिमका पुरातात्विक संरचनाहरू निस्किरहेका थिए भने कैयौं नदीमा बगेका छन्। पछिल्ला वर्षहरूमा संरक्षणमा चरम ढिलासुस्ती र लापरवाही देखिँदा एवं एउटाले अर्कोको मुख ताक्दा दानव नदीले त्यस स्थलमा फेला परेका करिब दर्जन रिङ ड्रेनका भग्नावशेष र महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरू बगाइसकेको थियो। यसपालि भने लुम्बिनी विकास कोष र पुरातत्व विभागको सहकार्यमा रिङ ड्रेनका भग्नावशेष र महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरूको तत्काल रेस्क्युको कार्य अघि बढेको हो।
उत्खनन कार्य चाहिँ को मेन लक्ष्य चाहिँ नदीको किनारमा भएको यो साइडमा भएको इनारलाई चाहिँ हामीले रेस्क्यु गरेर सङ्ग्रहालयमा चाहिँ डिस्प्लेको लागि चाहिँ राख्ने लक्ष्यको साथ चाहिँ यो चाहिँ मेनली चाहिँ रेस्क्यु एक्सकाभेसन हो। रिसर्च भन्दा पनि रेस्क्यु एक्सकाभेसन भएको हुनाले हाम्रो यो सर्ट टाइम पनि हामीले यसको उत्खनन गर्छौँ र यहाँ भएका मेटेरियलहरू चाहिँ लुम्बिनीको सङ्ग्रहालयमा डिस्प्लेमा राख्छौँ।
उत्खननमा रिङहरू र पोटरीहरू पनि निस्किरहेका छन्। उत्खननमा भेटिएका रिङ ड्रेन र अन्य वस्तुलाई सुरक्षित तवरले झिकेर कोषले आफ्नो सङ्ग्रहालयमा राख्ने जनाएको छ। त्यसपछि अन्य सम्भावित संरक्षणका कार्यहरू र पुरातात्विक अन्वेषणका लागि अघि बढाइनेछ।
निपनियाको यो जुन इनार देखिएको छ, यो आर्थिक वर्षमा हामीले रेस्क्यु एक्सकाभेसन गरेन भने यो बगाएर लान्छ, यो आउने चाहिँ नि रेनी सिजनमा। त्यसैले यसलाई बचाएर कम्तीमा पनि आउने पुस्तालाई त्यो बेलाको इनार यस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई हामीले एकदम डकुमेन्टेसन गरेका छौँ। ड्रोनबाट त्यसको सबै फोटोहरू खिचेका छौँ र त्यसलाई हामी हाम्रो लुम्बिनीको म्युजियममा चाहिँ नि डिस्प्ले गर्छौँ।
नदी छेउमा 2068मा 5 फिट जति अग्लो ढुङ्गाको रिङ 2069मा माइनार भेटिएको तर संरक्षण नहुँदा त्यसलाई नदीको भेलले बगाएको स्थानीयवासी बताउँछन्।
2071 भदौ 1 गते इटाबाट बनाइएको गोलाकार स्तम्भमाथि ढुङ्गाबाट चार पाटे आकृति भएको करिब 30 फिट अग्लो संरचना समेत फेला परेपछि यस क्षेत्रको संरक्षण गर्नुपर्ने आवाज उठेको थियो। भारतका प्रख्यात पुरातत्वविद प्रोफेसर सन्तराम बालचन्द्र देव अर्थात् एसपी देवले निपनियालाई प्राचीन मानव बस्ती भनेका छन्। यद्यपि उनले यो कुरा अध्ययनको आधारमा नभई कम्प्यारिटिभ डेटिङका आधारमा भनेको बताइन्छ। उनले ती स्थानका पुरातात्विक सम्पदाले 7औंदेखि 11औं शताब्दीको नदीमुखी मानव बस्ती र मानव सभ्यतालाई देखाएको बताएका थिए। उनले अध्ययनका क्रममा यस क्षेत्रमा रहेका माटाका संरचना भारतको हस्तिनापुरको समकालीन संरचना भएको निचोड निकालेका थिए। यद्यपि यस क्षेत्रको बारेमा आधिकारिक जानकारी भने प्राप्त नभएको हुँदा अहिले भइरहेको उत्खननलाई महत्त्वका साथ हेरिएको छ। यसले धेरै कुरा पत्ता लाग्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाल क्रिकेट सङ्घ आफू अनुकूल निर्णय गर्दै अघि बढ्दा विवादमा फस्ने गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्द अध्यक्षमा फेरि निर्वाचित भएपछि उनले गम्भीर विषयमा समेत क्यानमा अनिर्णित बनाउने गरेका छन्। बलात्कार आरोपमा क्रिकेटर सन्दीप लामिछानेलाई अदालतले दोषी ठहर गरे पनि क्यान अझै मौनता साधेर बसेको छ। एक रिपोर्ट।
नेपाली क्रिकेटका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने बलात्कार आरोपमा शुक्रबार नै दोषी ठहर भइसकेका छन्। तर जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार आरोपमा दोषी ठहर गरे पनि नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म कुनै कारबाही गरेको विषय सार्वजनिक गरेको छैन। पर्साको नारायणी रङ्गशाला वीरगञ्जमा नेपाल प्रो क्लब च्याम्पियनसिप क्रिकेटको फाइनल नखेलेका सन्दीप पर्साको कप्तान समेत थिए। क्रिकेटमा लोभलाग्दो छलाङ मारेका सन्दीपलाई अदालतले दोषी ठहर गरे पनि कैद सजाय भने तोकिसकेको छैन। कैद सजायका लागि अदालतले पुस 25 का लागि पेशी तोकेको छ। यस्तोमा सन्दीपलाई 7 देखि 10 वर्षसम्म कैद सजाय तोकिने सम्भावना छ। तर अदालतले दोषी ठहर गरेको 3 दिन बित्दा पनि सन्दीपले राष्ट्रिय खेलाडीको मान्यता गुमाएका छैनन्। जेल नपरे पनि सन्दीपले नैतिक र कानूनी रूपमा राष्ट्रिय टिमबाट खेल्न नमिल्ने नेपाल क्रिकेट संघको बुझाइ छ। यस्तो अवस्थामा क्यानले अदालतले दोषी ठहर गरेपछि स्वत उनी टिमबाट अलग भइसकेको भन्दै कारबाही गर्ने विषयलाई गौण रहने बताउन थालेको छ। यसअघि पनि बलात्कार आरोपमा उच्च अदालत पाटनबाट धरौटीमा रिहा भएपछि राष्ट्रिय टिममा सहभागी गराउन अध्यक्ष चन्दले चाखलाग्दो सक्रियता देखाएका थिए। बलात्कार जस्तो गम्भीर आरोपमा अदालतमा मुद्दा विचाराधीन रहेकै बेला लामो हात गरेका चन्दले अदालतले दोषी करार गरिसक्दा समेत किन मौनता साधिरहेका छन् भन्ने विषय चासोमा छ। क्यानले अहिले राष्ट्रिय स्तरको कुनै खेल नभएका र सन्दीपलाई अदालतले दोषी ठहर गरिसकेकाले टिममा स्वत समावेश गराउन नहुने भएकाले यो विषयमा कुनै निर्णय गर्नु नपर्ने दावा गरिए पनि राष्ट्रिय टिमबाट सन्दीपलाई कारबाही गरिएको विषय सार्वजनिक नहुनु दुखद विषय भएको कतिपयको विश्लेषण छ। अध्यक्ष चन्दले बलात्कार जस्तो संवेदनशील मुद्दालाई सामान्य रूपमा लिएकै कारण सन्दीपमाथि सदस्यता देखाएको कतिपयको आरोप देखिन्छ भने सन्दीपले जेल नगई बाहिरै बसेर पुनरावेदन गर्न पाउने र कानूनको दायरामा गइसकेकाले कारबाही आवश्यक नभएको भन्दै उनीहरू बसिरहेको बताइन्छ। तर बलात्कार मुद्दामा दोषीलाई बोकेर राष्ट्रिय टिम कहिलेसम्म अघि बढ्ने, क्यानले गम्भीर मुद्दाका दोषीलाई किन कारबाही नगरी मौनता साध्ने भन्ने विषय समेत खोजीको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बारा जिल्लाका बजारहरूमा छाडा चौपाया व्यवस्थापन हुन नसक्दा हिडडुल गर्न नै समस्या भइरहेको छ। बजारका मुख्य चोकचोकमा छाडा चौपायाले बिगबिगी मचाएका छन्। ती चौपायाले बजार क्षेत्रमा लगाएका बोट बिरुवा खानुको साथै सवारी आवागमनमा समेत समस्या निम्त्याएका छन्। एक रिपोर्ट।
बाराको बजार क्षेत्रका सडकमा छाडा चौपायाका कारण सवारी साधन आवागमनमा मात्रै होइन हिँडडुलमै असर परिरहेको छ। बाराको बरियारपुर, जितपुर, सिमरा, नितनपुर, परवानीपुर, पथलैया र जिल्ला सदरमुकाम कलैया सहितका नगरपालिकाका क्षेत्रका बजारहरूमा चौपायाले हैरान बनाएका छन्। ट्राफिक व्यवस्थापनमा समेत छाडा चौपायाले समस्या पार्दा सवारी दुर्घटनाको जोखिम पनि त्यस्तै बढेको छ।
दुर्घटनाका जोखिम बढाउने भएको हुँदा हामीले त्यसलाई गाउँपालिका, नगरपालिकाहरूबाट समन्वय गरेर अनि बाटोमा आएको बखत ट्राफिक प्रहरी स्वयंले त्यो साइड लगाउने र अझ दुर्घटना न्यूनीकरण गर्नका लागि हामी समन्वयात्मक तरिकाले अगाडि बढिरहेछौँ।
यस समस्याले अन्य बजारहरूभन्दा बढी जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रलाई सताएको छ। यहाँ अन्यत्र भन्दा बढी नै छाडा पशुको बिगबिगी छ। यसरी सडकमा देखिने चौपाया मध्ये सबैभन्दा धेरै गाई गोरु रहेका छन्। गाईले दुध दिउन्जेल गोठमा बाँध्ने र दुध दिन छोडेपछि बाछा बाछी सहित खुल्ला छाडिदिने प्रचलनले समस्या बढाएको बताइन्छ। यसको न्यूनीकरणका लागि स्थानीय तह स्वयंले सक्रियता देखाउनु पर्ने स्थानीयको आवाज छ।
व्यवस्थापन गर्नुपर्ने भनेको या त ट्राफिकले या त नगरले, यो दुईटाले कुनै न कुनै प्रक्रियाले त्यसको नियन्त्रण गर्नुपर्ने हुन्छ। तर त्यो गाई बाछा खच्चड, आज बिहान मात्रै यहाँ दुईवटा खच्चड उभिएर बसेको थियो, गाडीलाई आवत जावतमा कति कठिनाइ परेको थियो।
समस्या बढ्दै गए पनि छाडा पशु चौपायाको व्यवस्थापनका लागि स्थानीय तहहरूले प्रभावकारी योजना कार्यान्वयनमा ल्याएको देखिँदैन। बालीनाली नोक्सान गर्ने र बजार एवं सडक क्षेत्रमा छाडिएका चौपाया नियन्त्रणमा लिएर कान्जी हाउसमा राख्ने र त्यसको क्षतिपूर्ति सम्बन्धित पशुधनीबाट गराउने व्यवस्था स्थानीय तह वडा समितिले मिलाउनु पर्ने भए पनि बाराका 16वटै स्थानीय तहले यो व्यवस्था कार्यान्वयनमा ल्याएका छैनन्।
त्यो गाईबस्तुकै दुर्घटनालाई क्षतिपूर्तिका कुराहरू फेरि नहुन सक्छन्, तर त्यसका कारणले अरू कुनै जनधनको क्षति भयो भने तपाईँहरू त्यसको चाहिँ दोषी भागी हुन सक्नुहुन्छ। त्यसकारणले तपाईँहरू यो छाडा चाहिँ नगर्नुहोस् भनेर हामीले ती सम्बन्धित जग्गा के अरे पशुधनीहरूलाई भन्ने कामहरू वडा तहबाट गरिराखेका छौँ।
हुन त स्थानीय तह एक्लैले छाडा पशु चौपाया व्यवस्थापन गर्न गाह्रो नै पर्छ। जबसम्म नगरवासी स्वयंले पशु चौपाया छाडा बनाउँदा यसले पार्ने असरबारे गम्भीरताका साथ लिँदैनन् तबसम्म व्यवस्थापन पक्ष जटिल बन्दै जाने हुन्छ। स्थानीय तहले पनि कानुनी कारबाहीको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन ल्याउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट।
विगत लामो समयदेखि दोलखा लगायत देशैभरका व्यवसायीहरू सङ्कटमा रहेका छन्। आर्थिक मन्दी लगायतका कारणहरूले व्यापार व्यवसाय चौपट भएका छन्। व्यापार नभएका कारण व्यापारीहरू ब्याङ्कको किस्ता र घर भाडा तिर्न नसक्दा व्यापार व्यवसाय छाडेर पलायन हुने अवस्थामा पुगेका छन्। यस्तो अवस्थामा दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा शुक्रबारदेखि सुरु भएको दोलखा महोत्सवले सुस्ताएको दोलखाको व्यापार व्यवसायलाई पुनः चलायमान बनाउने व्यवसायीहरूले आशा लिएका छन्। एक रिपोर्ट।
दोलखा महोत्सवको दिव्य दृष्टि आर्थिक क्रान्तिको नयाँ सृष्टि भन्ने मूल नाराका साथ दोलखामा पौष 13 गतेदेखि 22 गतेसम्म महोत्सव चल्नेछ। 10 दिने महोत्सवले दोलखालाई पर्यटन, कृषि, अन्नबाली र जलस्रोतमा अब्बल जिल्लाका रूपमा देशैभर चिनाउन मद्दत गर्ने आयोजकले विश्वास लिएको छ। महोत्सवमा विशेष गरी स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गरिने र सुस्ताएको व्यापार व्यवसायलाई चलायमान बनाउने व्यवसायीहरूको भनाइ छ।
पक्कै पनि हाम्रो व्यवसायलाई पक्कै पनि यहाँ राखेर हाम्रो होटेल व्यवसाय चाहिँ फस्टाउने भन्ने विश्वास लिएको छ।
यस महोत्सवको उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका थिए। उद्घाटनपछि सम्बोधनका क्रममा उनले दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 9 को डाङडुङ्गे डाँडामा प्रस्तावित फिल्म सिटी निर्माण कार्य अगाडि बढाउने, मुलुक चीन र भारतसँग जोड्ने सबैभन्दा नजिकको दूरीमा दोलखा पर्ने हुँदा तामाकोशी करिडोर निर्माणलाई तीव्रता दिनुको साथै पर्यटन मैत्री राजमार्ग निर्माणमा सरकारले पहल थाल्ने प्रतिबद्धता जनाएका छन्।
मैले एउटा असल उत्तराधिकारको रूपमा लिएको रितबहादुर खड्काको जिल्ला हुनुको नाताले पनि मैले शान्ति सम्झौतामा आएपछि सबभन्दा पहिला दोलखा आउने र यहाँको स्थिति बुझ्ने काम गरेको थिएँ र त्यहाँदेखि यहाँसम्म तपाईहरुलाई थाहा छ, म पटक पटक विभिन्न सन्दर्भमा दोलखा आएको छु, तपाईहरुका कुरा सुनेको छु।
यो महोत्सवको 60,000 दर्शकले अवलोकन गर्ने लक्ष्य लिएको छ। यहाँ दोलखाका पर्यटकीय स्थलहरूको वृत्तचित्रसहित फोटो प्रदर्शनी समेत गरिएको छ। यसले दोलखा जिल्लाको समग्र पर्यटकीय सम्भावनालाई थप विकास गर्नेछ। दोलखा उद्योग वाणिज्य सङ्घको पहलमा महोत्सवको समयभर दोलखा जाने पर्यटकका लागि चरीकोटको होटेलमा हाल लागू भएको मूल्यभन्दा 20% कम गरिएको छ। 150 बढी स्टलहरू रहेको 10 दिनसम्म चल्ने सो महोत्सवमा 5 करोड बराबरको कारोबार हुने आयोजकको लक्ष्य छ।
यस महोत्सवमा करिब 60,000 दर्शकले अवलोकन गर्नेछन् भने 5 करोड बराबरको आर्थिक कारोबार हुनेछ। मेला महोत्सवलाई हामीले यसलाई चाहिँ प्रचारात्मक रूपमा पनि प्रयोग गर्ने उद्देश्यले यो पटक दोलखा उद्योग वाणिज्य सङ्घले दोलखा जिल्लाभित्र रहेका सम्पूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको भिडियो प्रदर्शनी दसैँ दिन गर्ने तयारी गरेर आजदेखि सुरु गरिसकेको छ।
स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसायीका उत्पादन प्रदर्शनी तथा बिक्री वितरणमा राखिएका छन्। महोत्सवमा कलाकारहरूको सांस्कृतिक प्रस्तुतिको साथसाथै विभिन्न प्रकारका खेलकुद तथा विद्यालय स्तरीय प्रतियोगिताहरूले पनि दर्शकहरूको मन लोभ्याइरहेको छ।
आर्थिक विकासलाई चाहिँ अलिकति चलायमान गराउँछ कि भन्ने हिसाबले चाहिँ दोलखा उद्योग वाणिज्य महासङ्घले यो बृहत दोलखा महोत्सव कार्यक्रमको आयोजना गरेको छ। अब आज 13 गते प्रधानमन्त्रीले उद्घाटन गरिसकेपछि 22 गतेसम्म यो सञ्चालन हुने र यसमा चाहिँ विभिन्न कार्यक्रमहरू हुने र विशेष गरी दोलखाका उत्पादनलाई बढी प्राथमिकता दिने गरी चाहिँ स्टलहरू राखिएको भन्ने छ र धेरै स्टलहरू त्यस्तो पनि देखिन्छ र यद्यपि बाहिरी उत्पादनहरू पनि छ। अनि मनोरञ्जनको लागि अब बालबालिका र किशोर किशोरीहरूलाई टार्गेट गरेर मनोरञ्जनको लागि रमाइलो खेलहरू पनि छ भने यतातिर चाहिँ अब स्टेजमा लाइभ पर्फर्मेन्स गर्ने कलाकारहरू विभिन्न दिनमा फरक फरक किसिमको कलाकारहरू आउने।
आर्थिक मन्दी सँगसँगै खस्किएको व्यापार व्यवसायलाई उकास्न तिनै तहका सरकारहरूले कुनै ठोस नीति तथा योजना अगाडि ल्याएका छैनन्। सरकारको साथ नपाउने हो भने अधिकांश व्यवसायीहरू पलायन हुने अवस्थामा छन्। यस्तो अवस्थामा व्यवसायीहरू आफैले व्यवसायलाई उकास्न गरेको यस्ता महोत्सवहरूलाई राज्यले उच्च प्राथमिकतामा राखेर साथ दिनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको काम कार्यवाहीप्रति सत्तारूढ दलहरूकै असन्तुष्टि, मन्त्री र कर्मचारीले काम गर्न नसकेको प्रधानमन्त्रीको आरोप। सरकारको जस अपजस प्रधानमन्त्री आफैले लिनुपर्ने कङ्ग्रेसको भनाई।
सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अपजस प्रधानमन्त्रीले लिनुपर्ने।
गणतन्त्र स्थापनाको 1.5 दशक बितिसक्दा पनि राजासँग मिल्नुपर्ने बीपीको नीतिलाई आदर्श मान्दै कङ्ग्रेस पार्टीमा गुट उपगुट कायमै, अनैतिक नेताको हालीमुहाली।
पार्टीको मुख्य कुरा पार्टीको सङ्घर्ष छ, त्यो देख्न साथै तपाईँ त्यो उज्यालो छ।
मोरङको विराटनगरमा रहेको तुलसी सहकारी 4 महिनादेखि समस्याग्रस्त घोषणा। सहकारीका अध्यक्षसहितका पदाधिकारी नै कारागार चलान भएपछि आफ्नो बचत समेत गुम्ने डरमा बचतकर्ता।
घरको भाडा तिर्नु भनेर राखेको, तिर्ने बेलामा भागिहाल्यो।
बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धकालीन सम्पदाको संरक्षणका लागि उत्खनन सुरु। रिङ र पोटरीहरू भेटिए। अन्य सम्भावित संरक्षण र पुरातात्विक अन्वेषणको काम अघि बढाइने।
सर्ट टाइम पनि हामीले यसको उत्खनन गर्छौँ र यहाँ भएका मेटेरियलहरू चाहिँ लुम्बिनीको सङ्ग्रहालयमा डिस्प्ले गर्न राखिन्छ।
र क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा अदालतबाट दोषी ठहरिएपछि राष्ट्रिय टिमबाट स्वतः अलग, राष्ट्रिय टिमबाट हटाउने बारेमा क्यानको भने मौनता। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफ नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।